दर्शकवृन्द नमस्कार, हाम्रो खेलकुद.कममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। 13औं दक्षिण एसियाली खेलकुद सुरु हुनको लागि अब केही दिन मात्रै बाँकी रहेको छ। आज 4 गते हामी दशरथ रङ्गशालाको पुनर्निर्माण स्थलमा आइपुगेका छौँ। यो भिआइपी प्याराफिटतर्फको कुरा जुन सुरुदेखि नै चर्चामा रहेको थियो, त्यसको काम चाहिँ अब अन्तिम चरणमा पुग्ने क्रममा रहेको देखिन्छ र यहाँ छाना लाउने काम पनि अब सुरु भइसकेको छ र त्यो छानाको काम सकिएपछि अनि त्यसमा चाहिँ सिटहरू फिटिङ गर्ने भन्ने कुराहरू आइरहेको छ। त्यसबाहेकका काम हेर्नुहुन्छ भने चाहिँ तपाईँ लगभग सबै कामहरू अन्तिम चरणमा पुगेको हामी देख्न सक्छौँ। र सबैभन्दा चिन्ताको विषय भिआइपी प्याराफिटलाई लिएर गरिएको थियो, त्यो चाहिँ अब लगभग हुने क्रममा देखिएको छ र उद्घाटन सत्र यो मङ्सिरको 15 गते दशरथ रङ्गशालामा हुनेछ। यो यही रङ्गशाला हो जहाँ चाहिँ पहिलो दक्षिण एसियाली खेलकुदको आयोजना पनि यही रङ्गशालाको उद्घाटन यही रङ्गशालामा भएको थियो भने 1984को र त्यसपछिको आठौँ दक्षिण एसियाली खेलकुद जुन 1999मा भएको थियो त्यो पनि यही रङ्गशालाले आयोजना गरेको थियो। र सौभाग्य भन्नुपर्छ यही रङ्गशालाले फेरि पनि 20 वर्षपछि 13औं दक्षिण एसियाली खेलकुदको आयोजना गर्ने क्रममा रहेको छ। हामीले यो अगाडि पनि रङ्गशालाको निर्माणका क्रममा, पुनर्निर्माणका क्रममाहरू रिपोर्टहरू बजाएका थियौँ। त्यसपछिको प्रगतिहरू हामीले चाहिँ अहिले देख्न सक्छौँ र अब नेपाल दक्षिण एसियाली खेलकुद आयोजनाका लागि लगभग तयारीको अवस्थामा रहेको छ र सबै समितिहरूले आफ्नो आफ्नो काम पनि अगाडि बढाइराख्नु भएको छ। आयोजक राष्ट्रिय खेलकुद परिषदले बेला बेलामा पत्रकार सम्मेलन गरेर त्यसको जानकारी पनि दिइराखेको छ। खालि एउटा के भने मङ्सिर 3 गतेका लागि नेपालले खेल्ने विश्वकप छनौट कुवेतसँगको खेलका लागि तयार हुने भन्ने रङ्गशाला चाहिँ त्यो समयमा तयार हुन सकेन। अन्तर्राष्ट्रिय मापदण्ड नपुगेका कारण एएफसीले त्यो म्याच यहाँ नहुने निर्णय गरेपछि नेपालले भुटानमा गएर त्यो म्याच खेल्यो र त्यो म्याचमा नेपाल 1-0ले पराजित भएको थियो। पहिलो लेगको दाँजोमा नेपालले दोस्रो लेगमा राम्रो प्रदर्शन गरेर गोल अन्तर पराजित भए पनि गोल अन्तर घटाएको हामीले देखेका छौँ र आशा गरौँ अब नेपालको बाँकी 3वटा विश्वकप छनौटको होम म्याच चाहिँ हामी यही रङ्गशालामा हेर्न पाउँछौँ र यही प्यारापिटमा बसेर हामीले हेर्न पाउनेछौँ।
यतातिर यारिक पखाटा रिपेयर भनेर बिक्री
अहिलेलाई दशरथ रङ्गशाला अन्तिम तयारीमा रहेको कुरा यहाँ हामी यहाँहरूलाई जानकारी गराउँदै यहाँको अहिलेको प्रगति विवरण पनि हामी तपाईँहरूलाई देखाउनेछौँ।